हितोपदेश 9 अध्याय 10 पद यस प्रकारले लेखिएको छ, परमप्रभुको डर मान्नु बुद्धिको प्रथम खुड्किलो हो, परम पवित्रको ज्ञान नै समझ शक्ति हो। यस प्रकारले लेखिएको छ, परमप्रभु परमेश्वरको डर मान्नु बुद्धिको प्रथम खुड्किलो। जसले परमप्रभु परमेश्वरको डर राख्छ, भय राख्छ, उसले बुद्धिको प्रथम खुड्किलोमा पाइला टेकेको हुन्छ। अनि परम पवित्र परमेश्वरको ज्ञान नै समझ शक्ति हो। अनि यो ज्ञान हासिल गर्नुको लागि जसले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ, तिनीहरूले नै परम पवित्रको ज्ञानलाई हासिल गर्न सक्नेछ अनि परमप्रभुको डर मान्नु सिक्नेछ। 13 पद लेखिएको छ, किनभने मद्वारै त दीर्घायु हुनेछस् र तेरो जीवनको दिन लामो हुनेछ। यस प्रकारले लेखेको छ, परमप्रभु परमेश्वरद्वारै मानिस दीर्घायु हुनेछ। परमेश्वरसँग डराउने मान्छेद्वारा नै परमेश्वरको महिमा हुन्छ अनि यस्तै मान्छेहरू दीर्घायुसम्म पृथ्वीमा रहन्छ पनि। अनि प्रभु यीशु मसीहमा जो उसले अनन्त जीवन पाएको छ। 12 पदमा लेखिएको छ, त बुद्धिमान भइस् भने त्यो तेरै लाभको निम्ति हुनेछ, त अहङ्कारी भइस् भने त्यो तेरै दोष हो। यस प्रकारले लेखिएको छ, जसले प्रभु यीशु मसीहलाई विश्वास गर्छ उसैले बुद्धिलाई प्राप्त गर्छ अनि त्यो मानिस नै परमप्रभु परमेश्वरको दृष्टिमा बुद्धिमान ठहरिन्छ। अनि त्यो बुद्धिमान मानिस आफ्नै निम्ति जो गर्छ परमप्रभुमा लाभको उन्नति हुनेछ। यदि अहङ्कारी मानिस त्यही हुन्छ जसले प्रभु यीशु मसीहलाई विश्वास गर्नु सक्दैन, अनि त्यो अहङ्कारी मनुष्यको अहङ्कार उसको आफ्नै दोष हुनेछ। 13 पदमा लेखिएको छ, मूर्खता चाहिँ चञ्चल, अज्ञानी, निर्लज्ज स्त्री हो, त्यसले केही कुराको वास्ता गर्दैन। आमेन। हितोपदेश 9 अध्याय 10 पद यस प्रकारले लेखिएको छ, परमप्रभुको डर मान्नु बुद्धिको प्रथम खुड्किलो हो, परम पवित्रको ज्ञान नै समझ शक्ति हो। यस प्रकारले लेखिएको छ, परमप्रभु परमेश्वरको डर मान्नु बुद्धिको प्रथम खुड्किलो। जसले परमप्रभु परमेश्वरको डर राख्छ, भय राख्छ, उसले।